चाहिँ यसको कन्ट्र्याक्टर छ।
ए चिनाइदिनु ल। यहाँ चाहिँ सहरीको इन्जिनियर हाम्रो।
त्यहाँ सजिलो हुन्छ कि अलिकति।
प्लान चाहिँ अब केही
अलिकति माथिल्लोपट्टि चाहिँ अलिक खुल्ला छ।
न त अनि उतापट्टि साइडमा गयो भने
यो क्यामेराले चाहिँ यताबाट चाहिँ खिचाउनु।
भ्यू हेर्ने ठाउँका लागि त्यहाँबाट माथि 7 तला तलाको चाहिँ स्टिलको। 18 चाहिँ हामी पुग्छौँ। 7 बजे पुगेको 18।
लिफ्ट कतिवटा छ? लिफ्ट चारवटा छ। 18 तल्लाको बिल्डिङ हुन्छ, त्यसमाथि चाहिँ 28 मिटरको स्टिलको टावर हुन्छ। भनेको मेन मुख्य संरचना चाहिँ यो भयो। यसको अन्डरग्राउन्ड पार्किङ पनि छ र डिफ्रेन्ट तल्लाहरूमा चाहिँ डिफ्रेन्ट प्रयोजनको लागि गर्न मिल्ने स्पेसहरू छ। सानो सभा के अरे खुला मञ्च जस्तो त्यो बनाउँछ। अनि त्यसपछि यता त अब वाटर ट्याङ्कको पार्किङहरू भयो, अरू यो सबै ठाउँमा घुम्न मिल्ने गरी नै यो।
ल भयो, thank you.
को तर्फबाट हार्दिक स्वागत गर्दै म कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। सर्वप्रथम म पूर्व प्रधानमन्त्री झापा क्षेत्र नम्बर 5 का माननीय प्रतिनिधि सभा सदस्य नेकपा एमालेका अध्यक्ष श्री केपी शर्मा ओलीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसम्मको निर्माणको प्रगति स्थिति र यो भ्यू टावरको सम्बन्धमा संक्षिप्त जानकारी गराइदिनु हुन म यो परियोजनाका प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हामी एउटा सानो मागपत्र पूर्व प्रधानमन्त्रीज्यू समक्ष पेश गर्दछौँ। यस भ्यू टावरले ओगटेको क्षेत्रभित्र केही भागहरू खाली रहने जानकारी प्राप्त भएको हुँदा।
दमक नगरपालिकाभित्र स्थायी रूपले बसोबास गर्दै आएका दलित परिवारलाई छनौट गरी संघीय सरकार र दमक नगरपालिकाले जनता आवास कार्यक्रम अन्तर्गत घर निर्माण गरिदिएको छ। 30,50,000 तथा दमक नगरपालिका हजार रुपैयाँमा घर निर्माण गरिदिएको छ। हिजोसम्म फुसको छाना गोबरले लिपिरहनु पर्ने घरमा बस्दै आएका विपन्न परिवार र भुइँ ढलान भएका घरमा बस्दाको अनुभव निकै रमाइलो छ।
अब म यो चाबी लिनका लागि म सबैजनालाई यहाँ मञ्चमा बोलाउँछु। यहाँ तल मञ्चको अगाडि म आइदिन अनुरोध गर्छु। वीरबहादुर सार्की।
प्रहलाद दर्जी, कमलादेवी विश्वकर्मा, भीमबहादुर माझी, खड्गबहादुर माझी, होमनाथ विश्वकर्मा, दिलबहादुर विश्वकर्मा।
म यहाँ पहिलोपल्ट आउँदाखेरि गाडीमा चुनाव प्रचार गर्न चैतमा हिँड्दा, वैशाखमा हिँड्दा गाडीमा फरुवा राखेर हिँड्थे। फरुवा किन राख्नु पर्यो भने कहाँ पुग्दा गाडी फस्छ कुन होलीमा थाहा छैन। अनि त्यहाँ छिमेकका साथीभाइलाई लौ न को को छौ आइदेऊ, मेरो गाडी धकेलेर निकालिदेऊ भन्नुपर्ने। एउटा गाडी भाडामा खोजिएको छ, त्यो पनि धकेल्न पर्छ। कोदालो बोकेर गाडी लिएर हिँड्न पर्थ्यो। त्यो खालको स्थिति थियो। पक्की बाटो हेर्न पर्यो भने राजमार्ग जानु पर्थ्यो, बाँकी पक्की बाटो थिएन। पुल तर्न पर्यो भने 26-27 साल 29 सालमा यो रतुवाको पुल खुल्यो, 28-27 सालमा मावाको पुल खुल्यो उता जाने, नत्र बाटाभरि पुल थिएनन्। हाइवेमा समेत बेहाल थियो, तपाईँ हामीलाई थाहा छ। अहिले पिच नभएको पछाडि परेको बाटो पनि यतिको ग्राभेलकै छ, पछाडि परेको पनि नत्र भने पिच भएको छ। यो पनि पक्की गरिनेछ, यो बाटो पनि पक्की हुन्छ। यहाँ यो बाटो पक्की हुन्छ मात्रै होइन, अहिले यी बिजुलीका पोलहरू छन्, भोलि हामी जमिन मुनिबाट बिजुलीका तारहरू हिँडाउने, टेलिफोनका तारहरू जमिन मुनिबाट हिँडाउने, काठमाडौँमा हामीले त्यो सुरु गरिसकेका छौँ। टेलिफोनका तारहरू हिँडाउने त्यो काम सुरु गरिसकेका छौँ। टेलिफोनका तारहरू भित्रभित्र हिँडाउने त्यो काम सुरु गरिसकेका छौँ। अबका सहरहरूलाई हामी स्मार्ट सहरको रूपमा अगाडि बढाउँछौँ र त्यो यहाँ पनि हुन्छ। अब तपाईँ हामीलाई थाहा छ, मैले यो मधुमल्ला जोड्ने मावाको पुल बनाउँछु भन्दाखेरि कसैले पनि पत्याउँदैन। यो काम गर्ने कुरै होइन, गर्ने कामै होइन, यो भोट माग्नका लागि भनेको भनेर ठान्थे। अब मावाको पुल सपना रहेन, बहसको विषय रहेन, मावाको पुल गाडी कुद्ने भयो। मावाको पुल भनेको अब गाडी कुद्ने हो। म उता सिमले जाँदा त्यहाँ मध्ये गर्भवती महिलाहरू त्यहीँ मर्छन्, सर्पले टोक्यो त्यहीँ मर्छन्, पुल छैन, बर्खा लान सकिँदैन हस्पिटल, त्यस्तो अवस्था छ। अब त्यहाँ त्यस्तो स्थिति रहेन, पुलको कमी छैन। अब मेचीबाट छुटेको गाडी महाकाली पुग्छ, हुलाकी राजमार्गबाट। एउटा रतुवाको पुल एउटा उपयुक्त ढङ्गले ठेकदारले नबनाउँदाखेरि त्यहाँ कमी भएको छ, त्यसलाई हामी छिटै पुरा गर्छौँ। त्यसपछि भद्रपुरबाट 1 घन्टामा विराटनगर पुग्ने कमसेकम डबल लेनको राम्रो पक्की बाटो छ। मलाई मान्छेले नपत्याई नपत्याइकन पाडाजुङ्गे गौरीगञ्ज यो बाटो पक्की गरिदिनु पर्यो भने मैले गरिदिन्छु भन्दा पत्याउँदैन थिएँ। म गृहमन्त्री भएपछि 51 सालमा मैले पक्की गर्न सुरु गरेँ। थुप्रै ठाउँमा त्यस्ता कामहरू हुन थाले। हाम्रो सरकार ढल्यो। ज्येष्ठ नागरिक भत्ता सुरु गरियो, आफ्नो गाउँ आफै बनाउको अभियान सुरु गरियो, सरकार ढाले। सरकार ढाले, उनीहरूलाई नै दशा लाग्यो, किनभने काम गर्ने सरकार भन्ने जनताले थाहा पाए, थाहा पाइसकेपछि ढाले। वरपरार 72 सालमा म प्रधानमन्त्री भएँ। नाकाबन्दी खुलाइयो, चुलामा आगो बलाइयो, चिनतिरबाट बाटो खोलियो, बन्दरगाह समुद्रसम्म पुग्ने बनाइयो, चिनका बाटा हामीले प्रयोग गर्न सक्ने भयौँ। एउटा देश माथिको निर्भरता हट्ने भयो, अनेक नाकाहरू खोलिए, चिनको बाटो प्रयोग गरेर दुर्गम ठाउँहरूमा जान सक्ने भयो। थुप्रै यस्ता कामहरू हामीले गर्यौँ। आत्तिए सरकार ढाले। उनीहरूलाई नै दशा लाग्यो। केपी ओलीको नेतृत्वको सरकारले काम गर्ने रहेछ भन्ने जनताले थाहा पाइसके, उनीहरूले सरकार ढाले, उनीहरूलाई नै दशा लाग्यो। हामी त दुई तिहाईका साथ फर्क्यौँ। मैले भनेको थिएँ पहिले पनि, जसकेलाबाट यताउता साँठगाँठ गरेर योसँग मितलाएर उसलाई फकाएर उसलाई झुक्क्याएर बनाउने सरकार हामीले होइन। हामी जनताको मतबाट, जनताको पवित्र भोटबाट आउँछौँ र मूल बाटोबाट, राजमार्गबाट सिंहदरबारको मूल गेट खोलेर आउँछौँ। हामी झ्यालबाट पस्ने, भेन्टिलेटरबाट के अरे भेन्टिलेसनबाट पस्ने त्यो खालका काम गर्दैनौँ, मूल बाटोबाट आउँछौँ। यसपल्ट तुइन विस्थापन भए, राजमार्गको नेटवर्क बन्यो एउटा हुलाकी राजमार्ग, पुरानो पूर्व पश्चिम राजमार्ग चौडा गरिन थाल्यो, मदन भण्डारी राजमार्ग बन्यो। कति छिटो बनेको छ मदन भण्डारी राजमार्ग हेर्नुहोस्, पुल कति छिटो बनेका छन् तपाईँहरू हेर्नुहोस् त। यहाँ गाउँ गाउँका बाटा मात्रै होइन, हाइवेहरू कसरी बनेका छन् हेर्नुहोस् त। तपाईँलाई काठमाडौँ जान मन लाग्छ भने यही बाटो कुदेपछि चतरा हुँदै जान सकिन्छ। कति छिटो बनेको छ। अब पुष्पलाल राजमार्ग मध्य पहाडी राजमार्ग, पूर्व पश्चिम रेल जग्गाको मुआवजा हामी दिँदैछौँ। अब मुआवजा बाँड्ने काम भइरहेको छ। हामीले त्यो बाटोको लाइन छुट्याइसकेका छौँ अथवा रेल बन्छ। नेपालले रेल चलाउँछ भन्ने मान्छेले पत्याएका थिएनन्। हामीले दुईटा रेल किन्यौँ। कोभिडले गर्दाखेरि प्राविधिक नहुँदाखेरि हामीले चलाउन नसकेको, तर कोभिडका बावजुद हामीले रेल किन्यौँ र अब छिटै रेल कसैले रोक्न सक्दैन। नेपालमा रेल चल्छ, बर्दिवाससम्म रेल आउँछ, लिक बनाइसकेका छ, पुल बनाइसकेका छ। पूर्व पश्चिम रेलको लिक हामी बनाउँदैछौँ। विभिन्न ठाउँमा निर्माण कार्य भइरहेको छ, रेल पनि चल्छ। विभिन्न ठाउँमा सुरुङ खोलेर बाटाहरू छोटो र सुरक्षित बनाउने ती कामहरू गरेका छौँ। पहाडमा ठुला बाटा बनाउँदा पहिरो गइहाल्छ, साना बाटा गाडी पल्टिहाल्छ, क्रस गर्नै सक्दैन एउटा अर्कोमा। त्यसकारण सुरुङ मार्ग सबभन्दा सुरक्षित, सबभन्दा सजिलो, फराकिलो त्यस्तो बनाउन सकिन्छ। त्यो काम हामीले थालेका छौँ। कोशीको पानी तराई लगेर सुरुङ खनेर तराई लाने, बिजुली निकाल्ने, पानीले सिँचाइ गर्ने ती कामहरू गरिरहेका छौँ। यस्ता थुप्रै कामहरू हामीले गरेका छौँ र कन्काई बहुद्देशीय आयोजनातर्फ पनि हामी हेरिराखेका छौँ। म खालि के भन्न चाहन्छु भने गर्ने सरकार बन्ने बित्तिकै विकासको कामले गति लिन्छ। तपाईँहरूले देख्नुभएको छ, प्रचण्ड एउटा खुट्टो तान्ने, माधव नेपाल अर्को खुट्टो तान्ने, झलनाथ खनाल अर्को खुट्टो तान्ने, अनेक थरी तत्त्वहरू अर्को खुट्टो तान्ने, कोही बाउला तान्छ, कोही खुट्टा तान्छ, काम गर्न नदिने। त्यसका बावजुद हामीले काम गरेका गरेै छौँ। सरकार अहिले ढालेका छन् उनीहरूले, दसैँ आएको केटाकेटी जस्तो आँगनमा निस्केर फुरफुर नाचिराखेका छन्। तर आउँदो चुनावमा तपाईँहरूले उनीहरूलाई जवाफ दिनुपर्छ। उनीहरूलाई रिस उठेको यो बेउ टावर बनेको, उनीहरूलाई रिस उठेको मावाको पुल बनेकोमा उनीहरूलाई रिस उठेको रतुवाको पुल बनेको। रतुवामा कतिवटा पुल बनेका छन् हेर्नुहोस् त, मावामा कतिवटा पुल बनेका छन् अहिले हेर्नुहोस् त। त्यसो भएर मैले अहिले धेरै कुरा केही भन्नु छैन, हामीलाई थुप्रै कार्यक्रमहरूमा जानु छ। धेरै कुराहरू मैले अहिले भन्न थालेँ भने समय बर्बाद हुन्छ। तपाईँहरूले बुझ्नै भएको छ, तपाईँहरूले बुझेकै ठाउँमा फेरि मैले के बुझाइरहनु, त्यसकारण मैले धेरै कुरा केही भनिरहनु छैन। तपाईँहरूको उत्साहलाई म धन्यवाद भन्न चाहन्छु। यहाँको पालिकाले कसरी काम गरिरहेका छ, हाम्रा जनप्रतिनिधिले कसरी काम गरिरहेका छन्, केन्द्रबाट सरकारले कसरी काम गरेको थियो भन्ने गत वर्ष हामीले केही घरहरू 1 नम्बर वडामा यही घरहरू निर्माण गरेर गरिबहरूलाई हस्तान्तरण गऱ्यौँ। 28वटा घरहरू 1 नम्बर वडामा। अरू विभिन्न ठाउँमा हामीले गरिरहेका छौँ। आज यहाँ 33वटा घर गरिबहरूलाई, दलित उत्पीडित गरिब पछाडि परेको समुदायलाई मुख्य लक्षित समूह बनाएर हामीले 33वटा घरहरू आज वितरण गर्यौँ। म जसले घर पाउनुभएको छ उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। हामीले थुप्रै खरका छानाहरू फेरेर जस्ता पाता लगाएका छौँ, जसले आगलागी घट्ने, चुन नचुने अनेक खालका सुविधाहरू अघि हामीले यसमा सुने जस्तो, भिडियोमा सुने जस्तै थुप्रै फाइदाहरू गरिबहरूले पाउन थाल्नुभयो। तपाईँहरूले जीवनमा कहिल्यै सुन्नुभएको थियो एमालेको सरकार बन्नभन्दा अगाडि गरिबलाई सरकारले घर बनाएर दिन्छ भन्ने कुरो? बनाएर दिँदैन थियो। अहिले एमाले सरकार बनेपछि घर बनाएर दिने चलन चलायो। अहिलेको सरकारलाई टाउको दुख्या छ त्यसले, त्यही भएर त्यो सरकार ढल्यो। फेरि अत्यधिक बहुमतका साथ हामीले हरेक वडा जित्नुपर्नेछ, हरेक पालिका हामीले जित्नुपर्नेछ, प्रदेश हामीले जित्नुपर्नेछ र केन्द्रीय संसद हामीले जित्नुपर्नेछ। नेकपा एमालेको सरकार अत्यधिक बहुमतका साथ कसैले ढाल्न हल्लाउन नसक्ने गरी त्यस्तो सरकार बनाउनेछ र विकास निर्माणको कामलाई, जनताको हितलाई अगाडि बढाउनेछ। म यहाँहरूलाई फेरि एकपल्ट बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँको ठाउँ विकास हुँदैछ, यस विकासमा मेरो तर्फबाट पुराका पुरा सहयोग रहन्छ, किनभने मेरो कामै तपाईँहरूलाई सहयोग गर्ने हो, सहायता गर्ने हो, मद्दत गर्ने हो। किनभने तपाईँहरूले मलाई प्रधानमन्त्री बनाउनु भएको छ। प्रधानमन्त्री भएपछि मैले तपाईँहरूमा परिवर्तन ल्याउनु पर्ने। म प्रधानमन्त्री भएको आमाको कोख सफल पार्न होइन, मेरो आमा त उहिले बितिसक्नुभयो म बच्चै हुँदा। तपाईँहरूको जीवनलाई सफल पार्न म प्रधानमन्त्री हो। मैले त्यो काम अगाडि बढाउनेछु र मैले 48 सालमा यहाँ तपाईँहरूका अगाडि उम्मेदवार भएर आउँदा भनेको थिएँ, तपाईँहरूले मलाई भोट दिएर सांसद बनाएर माथि पठाएपछि किन छानिएछ भने जस्तो पछुतो मान्नुपर्ने छैन, तपाईँहरूको अनुहारमा कालो लगाउने छैन, तपाईँहरूलाई छाती फुलाएर हामीले केपी ओलीलाई छानेर ठिक गरेका छौँ भन्ने अवस्था म ल्याउँछु भनेर मैले भनेको। तपाईँहरूले मलाई देखाउनु भएको स्नेह, माया, ममता, सद्भाव, सहयोग, यो सबै कुराका लागि म तपाईँहरूप्रति आभारी छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले यति नै गरौँ। फेरि एकपल्ट घर प्राप्त गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु र भ्यू टावर जो बन्दैछ यथासमयमा छिटै सम्पन्न होस्। यसलाई छिटै सम्पन्न गर्न हामी हरेकले आफ्ना ठाउँबाट योगदान गरौँ, खास गरी कन्ट्र्याक्टर र यसमा काम गर्ने इन्जिनियर, मन्त्रालय, नगरपालिका, जनप्रतिनिधिहरू सबैको यसमा ध्यान जाओस्। सबैका मेहनतले यसलाई हामी समयमै सम्पन्न गरेर दमकलाई अगाडि बढाउन सकौँ। यही आग्रहका साथ मेरो भनाइ अहिले यहीँ अन्त्य गर्छु। सबैमा धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना।